धिक्कार छ मेरो जिन्दगीमा, धिक्कार छ। काडीका ऋणहरू कसरी तिर्छु होला आमा? दुनियाँले तिमीलाई कति नराम्रो मलाई खुवाउँथ्यौ आमा। आमा, म मरिगए पनि एक थोपा आँसु नचुहाए ल। मलाई खुवाउँथ्यौ आमा, तर त्यो दुधको भारा मैले कहिले पनि तिर्न सकिनँ मेरो आमा। मैले कति खुसी बनाउला सोचेको थिएँ तिमीलाई, कति। आमा, म कसरी बाँच्छु, कसरी लडु यो समाजमा, जुन समाजमा एकअर्कालाई इज्जत छैन, न त कसैको सम्मान छ आमा। मेरी आमा, तिमीले मेरो लागि काडीका ऋणहरू कसरी तिर्छु होला आमा? दुनियाँले तिमीलाई कति नराम्रो वचन लाउँथ्यो, तिनीहरूको अगाडि केही गरौँला भनेर कति सपना सोचेको थिएँ आमा, तर कहिल्यै पनि पुरा गर्न सकिनँ आमा। आज समाजले मलाई कति धिक्कारेको छ, कति थुकेको छ, जब एउटा मेरो क्यारेक्टरलाई लिएर कति जम्मा नराम्रो भनेको छ आमा। आमा, आमा, म मरेर गए पनि मेरो लासमा कहिले पनि एक थोपा आँसु नचुहाए आमा। मेरो लासमा एक थोपा आँसु नचुहाए आमा। तिम्रो असली छोरो भन्न सकिनँ म। धिक्कार छ मेरो जिन्दगीमा, धिक्कार छ। आमा, म मरिगए पनि एक थोपा आँसु नचुहाए ल। न त तिमीलाई खुसी बनाउन सके, न त तिमीलाई सपना नै सुधार बनाउन सके आमा। म बाँचेको कुनै पनि अर्थ छैन आमा, म बाँचेको कुनै पनि अर्थ छैन। धिक्कार छ मेरो जिन्दगीलाई, धिक्कार। आमा, तिमीलाई इज्जतले मैले कहिले पनि राख्न सकिनँ। म यो संसारदेखि बिदा हुन्छु आमा, म यो संसारदेखि बिदा हुन्छु। म बाँच्न सक्दिनँ आमा, म बाँच्न सक्दिनँ आमा, म बाँच्न सक्दिनँ, म बाँच्न सक्दिनँ आमा, म बाँच्न सक्दिनँ। म बाँचेर कुनै
भयो है सेखु आइज यहाँ। ओए सेखु, ओए सेखु, सेखु, ओए सेखु, ओए सेखु, सेखु।
ओ हेर त सेखु युनि आयो कत्रो उठ। ओ यो हो नि त पारा।
ल।
ए सेखु कसम हुन्छ नि, लाइक मेरो मनमा यति धेरै पीडा छ, तर पनि मैले यस्तो आँसु कन्ट्रोल गरेको छु नि, मलाई रुवाएर देखाउनु छैन क्या मान्छेहरूलाई। मेरो चित्त सानो छ तर पनि मलाई रुनु छैन क्या। तर पनि यति हो होइन, तेरो मनमा जे जे पनि छ अरूलाई भन्नु नसकेको लु भन आज, सुन्दिने मै छु लु, विपना छ। सधैँ पैसा कमाउनु पर्छ भन्ने छैन कि, म त त्यतिकै गाना सुन्दै आएको, तर पनि हुन्छ नि कति कुराहरूले तेरो कुराले मेरो मन छुयो होइन, म खुसी छु। तेरो मनदेखि नै हुन्छ नि, हामीलाई भ्युवरले के सोच्छ, हामीले के सोच्छौँ भनेर तेरो नसोच, तेरो मनदेखि फिलिङ्स हुन्छ नि, लाइक जे भन्नु मन लाग्छ त्यही भनेर देखा मन। गाइज प्लिज है सबैले गाइज सपोर्ट गर्नु है सेखुलाई। Guys every one double tap ल। एउटै लोडै मबडी लाबडी फेभरेट नउडी चबडी लाबडी उठे त्यो नउडी
Thank you सबैजनालाई धेरै धेरै माया छ।
भयो। चित्त बुझ्यौ कि अझै भन्नु छ?
नबोलौँ अब भयो यार।
अनि मैले हो त मलाई बोल्नु छ, सुन्छस्?
Thank you है लेजेन्ड दादा, सबैजनालाई thank you so much, big love, धेरै धेरै माया छ।
सबैजना एउटा एउटा मेम्बर हान्नु है गाइज ल।
मान्छेले तँलाई जे भनेस् डजन्ट म्याटर क्या, बा भएन नि। हेर
ल त रेडी गर्दा म चाहिँ
तँलाई जे भन्नु मन लाग्छ त्यही भन्नु, म सुन्छु, म सुन्छु। आज म सुन्ने मुडमा छु। मेरो चित्त दुखेको छ, चोटै परेको छ।
कहिले त चोट पर्छ, जहिले पर्छ तँलाई।
Thank you है सबैजनालाई, मेरो सम्पूर्ण दाइ भाइ दिदीबहिनीहरू सब खतम बनाए।
भन्छस् कि भन्दिनस्?
हँ?
भन्छस् कि भन्दिनस्?
होइन यार, ठिकै छ यार। Thank you माया।
भन्। मेरो मान्छेले पनि भनिरहेछ, भन्नु लाउनु भनिरहेछ, भन्।
धेरै अब नगरौँ यार, राम्रो हुँदैन। Thank you.
छिटो भन्।
बिपनाले अब गर्न अब।
मलाई गर्न आउँछ तेरो बाजे, मलाई त रुन मात्रै आउँछ, गर्न त उयो।
मलाई आउँदैन।
Thank you है सबैजनालाई।
आमा भन्ने शब्द निकाल्ने बित्तिकै मलाई चाहिँ बरु प्रेम सेम माया धोका सोकाको चाहिँ मतलब लाग्दैन, तर आमा भन्ने शब्द निक्ल्यो भने चाहिँ मलाई नि आँसु चाहिँ आइहाल्छ क्या।
लु छोडेर जानेको लागि लु एउटा भन, एउटा मिठो भन् त ल सेखु। लु तँलाई मैले लु भने कसैलाई तैँले धेरै माया गरेको छस्, लु त्यसले तँलाई छोडेर गयो अरे, त्यसको लागि भन्।
दिनभरिको कामको थकान अनि मनभरि भारी बोकेको बेला कस्तो राम्रो एक्टिङ, कसम आँसु नै आयो रे हो र।
Thank you, thank you so much है। अब स्याड धेरै नगरौँ यार, बरु अब अरू गरौँ है।
प्लिज एउटा भन्न, छोडेर जानेको लागि एउटा भन्, अनि अरू भन्।
अब त्यस्तो स्याडहरू नगरौँ, बबाल थियो गरे।
मेरो पनि घुँडाबाट आँसु आयो अरे।
होइन, अब लभ स्टोरीको गरौँ यार है, अब त्यस्तो नगरौँ। Thank you so much हजुरलाई।
भन् रे के सबैले त्यस्तो भन्दैछन्, एकचोटि भन्दै गर्दैन त सिरियस।
म
मेरो मान्छेले मेरो आमालाई धेरै माया गर्छ हौ। रोएको रोएन होला, सुनेको सुनेन होला।
होइन त्यस्तै गर्न लाउनु न प्लिज रे, सबैले त्यही भन्दैछ क्या, त्यस्तै गर्दै रे।
गाइस डबल ट्याप हान न, मासलेहरू हेरी मात्रै राख्छ, जाँठा छुनु नि। मैले केही माया गर्छु छैन त, डबल ट्याप मात्रै हान न जाँठाहरू।
मैले तिमीलाई कति माया गर्थेँ, तर मेरो साँचो मायाले तिमीले कहिले पनि चिन्न सकिनौ है। मैले तिमीलाई एकोहोरो माया गर्नु साँच्चीकै भुल रहेछ। ए र इन्फिनिटी, जिन्दगीमा मैले जति सुकै दुःख गरेँ नि तिम्रै माया पाउनको लागि गरेँ, तर मेरो मायालाई कहिले पनि बुझ्न सकिनौ। हुन त म गरिब छु, न त मसँग धन सम्पत्ति छ, न त तिमीलाई जिन्दगीभरि खुसी राख्न सक्छु। म जस्तोलाई कहाँ माया गर्छौ र तिमीले? तिम्रो लागि त मैले आमा बुवा समाज सबै त्यागे, जिन्दगीमा सबै कुरा त्यागेर तिमीलाई नै अपनाएको थिएँ। तर आज तिमीबाट पनि ठुलो विश्वास, तर म जस्तो साँचो माया चोखो माया गर्ने कहिले पनि पाउन सक्दिनौ इन्फिनिटी। प्लिज मेरो मायालाई बुझ, म तिम्रो अगाडि मेरो मायाको भिख माग्दैछु इन्फिनिटी। म दुई हात जोडेर मेरो मायाको भिख माग्दैछु। बरु मिठो खुवाउन नसके पनि जिन्दगीभर दुःख गरेर म तिमीलाई खुसी बनाएर राख्नेछु इन्फिनिटी। प्लिज विपना, प्लिज भनिदेऊ न मैले कति माया गर्छु भनेर। म दुई हात जोड्छु विपना, भनिदेऊ न मैले इन्फिनिटीलाई साँचो माया गर्नु मेरो पाप हो। तिमी त मेरो नजिकको साथी, मलाई बुझ्ने साथी। मैले तिमीलाई कति हरेक दुःख सुखका कुराहरू सेयर गर्छु। प्लिज विपना, आजको साथीको नाताले म तिमीलाई पनि भिख माग्न चाहन्छु। एकपटक भनिदिदेऊ न कति माया गर्छ तिमीलाई भनेर। एकपटक यता हेर न, तिमी किन यसरी बस्छौ? टाढा हुन चाहन्छौ भने तिम्रो खुसीको लागि म टाढा हुन तयार छु।
तर एकपटक मेरा केही कुराहरू सुनिदेऊ न। म तिमीलाई कति माया गर्छु। मेरा शरीरका अङ्ग अङ्ग बेचेर पनि तिमीलाई खुसी बनाउने मेरो ठुलो सपना छ। मैले यसरी कसैको अगाडि झुकेको थिइनँ। हुन त्यो गरिबको आँसु त तिम्रो पानीको सरह हुन्छ होला। तिमीलाई गरिबको आँसुको मूल्यको कदर के थाहा छ र? इन्फिनिटी, जहाँ छौ जस्तो ठाउँमा छौ, सुखी अनि खुसी हुनु। तिमीलाई जीवनभरि चोखो माया गर्ने एउटा सपना सजाएको थिएँ, तर त्यो सपना पनि आज अधुरो भयो। अन्तिम पटक म तिमीलाई बिपना, म कसरी भन्नु, म त आज एक्लै भएँ बिपना। जिन्दगीमा संसारमा एकजना मेरो जीवन साथी छ भनेर सोचेको थिएँ सपना, आज त्यो सपना पनि आज अधुरो भयो। उसलाई मैले चोखो माया गर्नु ठुलो पाप रहेछ, उसलाई खुसी बनाउनु मेरो ठुलो भुल रहेछ, उसलाई जिन्दगीभरिको खुसी दिनु मबाट ठुलो गल्ती रहेछ बिपना। म नै आज पागल रहेछु। ठिकै छ, मैले उसको खुसीको लागि के के गरिनँ, उसको खुसीको लागि मैले सबै थोक गरेँ, तर उसले मेरो असल माया चोखो मायालाई चिन्न सकेन, बुझ्न सकेन क्या। इन्फिनिटी, अन्तिम पटक जोसँग तिमी जाँदैछौ खुसी हुनु, सुखी हुनु, तिम्रो सधैँ जय जय होस्, तिम्रो सधैँ कल्याण होस्, तिम्रो सधैँ भलो होस्, तिम्रो सधैँ भलो होस्। तिमी यसरी रोएको सुहाउँदैन, एकपल्ट हाँसिदेऊ न प्लिज। बरु म तिमीलाई छोडेर जान तयार छु इन्फिनिटी, एकपल्ट हाँसिदेऊ न।
मासल झन्डै मऱ्यो।
बिपना,
सेखु, एउटा यस्तो भन पर्दै एउटा के भन्छ अरे, एउटा जस्तै अब आफ्नो आमा बाबुदेखिबाट टाढा छ, अब अलिकति टाढा छौँ, अनि अब हो त्यसरी क्या हो त्यो लागि भन्दैन भन्दैन।
रामे दाई, एकपल्ट मेरो आमालाई फोन दिनु न ल। हेर्नु न कति भयो फोन गर्न नपाएको, एकपटक दिनु न ल। हँ, के भन्नु भइरहेछ तपाईँले? प्लिज दिनु न रामे दादा। के भन्नुहुन्छ दादा तपाईँले? मेरो आमा यो संसारमा छैन रे? होइन होला रामे दाई, तपाईँ त्यतिकै बोल्दै हुनुहुन्छ कि साँच्चीकै भन्दै हुनुहुन्छ रामे दाई? प्लिज दिनु न, बिन्ती गर्छु के रामे दादा। मेरी आमालाई मैले कति धेरै सामान पठाउनु छ, मेरी आमाको खुसीको लागि मैले कति धेरै गहना छोडेर राखेको छु आमा। रामे दाई प्लिज दिनु न। भइहाल्यो, इन्फिनिटी भयो, छोडिदिए। म गर्न चाहदिनँ, म सुरुवात गर्दै थिएँ, छोडिदिएँ, म गर्दिनँ भाइ यार, छोडिदिएँ।
यही भिडीले के हो क्या, कस्तो भन्दा भन्दा
आमाले आँसु लुकाएको कि देख्दैन नि त यहाँ मासाला। भन्न भन्, मलाई इग्नोर गर कि म छुइनँ भनेर सोच न।
त्यो अनुहार देख्ने बित्तिकै कहाँ भन्न मन लाग्छ हौ।
मासाला मलाई लाउनु मन लाग्छ कि? ल भन्, मैले फेस छुपाएको कि भन्न त, चिलमा भन्न साथी म छुइनँ भनेर सोच। मलाई इग्नोर गर न, सबैको त म अप्सन हो जिन्दगीको।
अब छोडे, अब धेरै नगरौँ यार, म त कस्तो रुँदा रुँदै मेरो त खत्तम भइसक्यो यार, भयो।
भन्, यो मान्छेले भन् भनिरहेछ, भन् नाच भन्,
भन्दैन क्या, त्यही लास्ट एउटा भन्दैन,
दामी भन्, यहीँ छुहोस्, यहाँबाट छुहोस्, ढक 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 गर।
भिसी गरेको 900मा फुल भिसी गरे, तेरो मुहाबाट भिसी आउला र त त कङ्गाली चुडेली के भिसी भिसी भन्छ। अब त नगरौँ यार, अब नाचौँ बरु थोरै यार, बरु है
भन्, लास्ट भन्, अनि नाच्ने
त्यही लास्ट भन्दैन।
नगरौँ यार।
अनि
भन्
होइन अब नाचौँ बरु यार, यस्तो स्याहार नगरौँ बरु, नाच न बरु अलिकति, बरु तिजको गीतमा नाचौँ बरु यार, भयो यार, छोडिदेऊ यार।
भन् भन्दै नि मैले, भन् भन्।
भन्न अरे के छ्याक त्यति।